आज हामीले जति पनि गवाईहरू सुन्यौँ, ती असाध्यै हृदय विदारक गवाईहरू थिए। हरेक गवाईले मेरो आत्मामा छोइरहेको थियो। त्यस्तो पनि हुन्छ र? यो कसरी भयो होला? कसरी काम गरेको थियो होला शैतानिक आत्माले? एउटा यस्तो गवाई छ, त्यो पत्याउनै सक्नुहुन्न तपाईँले। आज ती जो गवाईको पर्खाइमा, जो गवाईबाट म प्रकट हुन्छु, मेरो शरीरमा काम गर्नुहुन्छ परमेश्वरले भनेर परमेश्वरको प्रतीक्षामा, त्यो काम गर्ने प्रतीक्षामा यहीँ प्रतीक्षा गरेर बसिरहनु भएको छ। सम्भव त हरेक कुरा परमेश्वरमा छ। जो भर्खरै मात्रै त्यो मैले फिल गरेको छु, मैले देखेको छु, परमेश्वर तपाईँमा सम्भव छ, त्यो काम तपाईँले गरेर देखाउनुहुन्छ। हामी तीनजना मिलेर यसको स्तनमा बाण हानेका छौँ। अहिले पनि तपाईँले त्यो स्तन देख्नुभयो भने ढुङ्गाभन्दा पनि साह्रो छ, निलो न निलो छ। तर उहाँ ईश्वरसँग भरोसा गर्नुभएको छ, मेरो ईश्वरले मलाई गर्नुहुन्छ। म डाक्टर कहाँ गएँ, काटेर फ्याँकिदिनु भन्नुभयो, तर पनि मलाई मेरो ईश्वरमा भरोसा छ, मेरो परमेश्वरले मलाई गर्नुहुन्छ, निको पार्नुहुन्छ भनेर प्रतीक्षामा हुनुहुन्छ। र त्यो निको पनि हुन्छ, हाम्रो परमेश्वरले निको बनाएर पनि देखाउनुहुन्छ। जसरी आज तपाईँहरू विभिन्न ठाउँबाट त्यस्तै ठुला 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 गवाईहरू तपाईँले प्रकट गर्नको निमित्त परमेश्वरले बोलाउनु भएको हो। तपाईँलाई इसाई बनाउनको निमित्त बोलाउनु भएको होइन, तपाईँलाई हिन्दू बनाउनको निमित्त बोलाउनु भएको होइन, तपाईँलाई बुद्धिस्ट बनाउनको निमित्त बोलाउनु भएको होइन, तपाईँलाई क्रिस्चियन बनाउनको निमित्त बोलाउनु भएको होइन, तपाईँलाई त मानव बनाउनको निमित्त बोलाउनु भएको परमेश्वरले, तपाईँलाई मेलमिलाप गराउनको निमित्त बोलाउनु भएको परमेश्वरले। र भन्नुभएको छ, हे मेरा सन्तान, तिमी कहाँ छौ? तिमी दलदलमा फसेर बसेका छौ, आओ मनिर आओ, म उद्धार दिन्छु भनेर हामीलाई बोलाउनु भएको छ सर्वशक्तिमान परमपिता परमेश्वरले। त्यसैले ढुक्क हुनुहोस्। जुनसुकै समस्या तपाईँ बोकेर आउनु भएको छ नि, त्यो समस्यालाई तपाईँले आजै पैतालामुनि टेक्नुहोस्। आज भएको गवाईलाई देख्न सुरु गर्नुहोस् र त्यो समस्यालाई पैतालामा टेक्न सुरु गर्नुहोस्।